नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 4 अन्तर्गत रहेको पहिलो अभ्यास, यो त्रिभुज विषमबाहु त्रिभुज सम्बन्धी अभ्यास रहेको छ। यो क्षेत्रफलको अभ्यासको क्वेसन नम्बर 3 देखि सल्युसन गर्नेछौँ। योभन्दा पहिलो भिडियोमा पार्ट 1 भिडियोमा चाहिँ हामीले केही बेसिक कुराहरू, केही फर्मुलाहरू जुन चाहिँ यो पाठको लागि हजुरले आवश्यक छ, केही बेसिक कुराहरू अनि यिनीहरूको सोल्युसन गरेका थियौँ। आज चाहिँ क्वेसन नम्बर 3 बाट चाहिँ सोल्युसन गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ यदि च्यानलमा हजुर पहिलोपटक आउनु भएको छ भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि आफ्नो साथीहरूमाझ सेयर पनि गरिदिनु होला। र योभन्दा पहिलोको भिडियो हजुरले हेर्नु भएको छैन भने म डिस्क्रिप्सन अथवा कमेन्टमा लिङ्क राखिदिनेछु पार्ट 1 भिडियो भनेर, त्यसलाई हेरिदिनु होला, किनकि त्यहाँनिर मैले चाहिँ बेसिक कुराहरू अनि फर्मुलाहरूको बारेमा डिस्कस गरेका छौँ। आज चाहिँ क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा भनेको छ दिएका चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर यहाँनिर दुईवटा चतुर्भुजहरू हामीलाई दिएको छ। म चाहिँ एउटाको बनाइदिन्छु, दोस्रोको तरिका पनि सेम हो, केही फरक छैन, सेम तरिकाले बनाउने हो। यो र यो सेम हो, एउटै तरिकाले बनाउँदा पुग्छ। ल अब क नम्बर छ, क नम्बरमा जाउँ हामी 3 को कमा। अब यो चतुर्भुजमा हामीले यो चतुर्भुजको पार्ट होइन, यो चाहिँ हो त्रिभुजको पार्ट। अब त्रिभुजको लागि बनाइरहेको छौँ हामीले, यो त्रिभुजको क्षेत्रफल निकाल्ने पार्ट छ। अब यहाँनिर पनि यो चतुर्भुजमा पनि एउटा त्रिभुज छ, एउटा अर्को त्रिभुज छ, भनेको दुईवटा त्रिभुजहरू छन्। एउटा यो त्रिभुज भयो, एउटा यो अर्को त्रिभुज भयो, दुईवटा त्रिभुजहरू छन्। यहाँ पनि सेम हो, एउटा यो छ, एउटा यो छ, दुईवटा त्रिभुजहरू छ। अब हामीले यो चतुर्भुजको क्षेत्रफल पत्ता लगाऊ भनेको छ, यहाँ चतुर्भुजको क्षेत्रफल पत्ता लगाऊ छ बनाएछ भनेपछि यो चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने। यसको लागि के गर्ने भन्दाखेरि पहिला एउटा त्रिभुजको क्षेत्रफल पत्ता लगाउने, त्यसपछि अर्को त्रिभुजको क्षेत्रफल पत्ता लगाउने अनि दुइटैलाई जोडिदिने। जोडिदिएपछि दुइटै त्रिभुजको क्षेत्रफल भनेको यो पुरै चतुर्भुजको क्षेत्रफल हुन्छ। हामीले के गर्ने भयो, एउटा त्रिभुजको क्षेत्रफल पत्ता लगाउने भयो सुरुमा, त्यसपछि अर्को त्रिभुजको क्षेत्रफल पत्ता लगाउने भयो सुरुमा, त्यसपछि चाहिँ यो दुइटैको निकालेपछि जोड्ने भयो, त्यसपछि यो चतुर्भुजको क्षेत्रफल भने त्यही दुइटैको योगफल हो, दुइटैको क्षेत्रफलको योगफल हो। अब सुरुमा म के गर्छु भन्दाखेरि यो त्रिभुज तल्लो त्रिभुजमा हेर्छु, एबिसी भन्ने त्रिभुजमा। अब के गरौँ भन्दाखेरि त्रिभुज एबिसीमा यो त्रिभुजमा के गरौँ भन्दाखेरि मानौँ, हामीले अस्तिको भिडियोमा पनि बनाएका छौँ कसरी बनाउने के बनाउने भनेर मैले त्यहाँनिर बताएको छौँ। मानौँ यो त्रिभुजमा है एबी भन्ने जुन यो साइड छ, एबी भन्ने भुजा छ, एबी भनेको कति छ, एबी भनेको 3 सेन्टिमिटर छ, एबी बराबर 3 सेन्टिमिटर। यसलाई चाहिँ के भनौँ भन्दाखेरि यो 3 सेन्टिमिटर अथवा एबी भुजालाई के भनौँ भन्दाखेरि ए भनौँ। त्यस्तै बिसी, अब यो तल्लो भुजा बिसी बराबर कति छ, यो 5 सेन्टिमिटर छ भने यो भनेको कति छ, 5 सेन्टिमिटर छ। यसलाई चाहिँ हामी भनौँ बी, एबीलाई ए भन्यौँ, बिसीलाई बी भन्यौँ। अब जुन यो एसी अथवा सिए छ है, सिए भुजा जुन छ यहाँदेखि यहाँसम्मको यो वाला साइड जुन छ, यो साइडलाई हामी के भनौँ त, यो कति सेन्टिमिटर छ, 7 सेन्टिमिटर छ। एसी सिए अथवा एसी कति सेन्टिमिटर छ, 7 सेन्टिमिटर छ, यो छ 7 सेन्टिमिटर। यसलाई चाहिँ हामी के भनौँ, सी भनौँ, small a small b small c भन्यौँ। अब के गरौँ भन्दाखेरि चाहिँ अब हामीले यो त्रिभुजमा चाहिँ अब क्षेत्रफल निकाल्नु छ, यो त्रिभुजको सुरुमा यसको क्षेत्रफल निकाल्ने अनि यसको क्षेत्रफल निकाल्ने अनि जोड्ने हो। अब यसको क्षेत्रफल को लागि, यो तल्लो त्रिभुजको क्षेत्रफलको लागि हामीलाई चाहिन्छ अर्धपरिमिति, भनेको अर्धपरिमिति निकाल्नु पर्यो हामीले। अब अर्धपरिमिति पत्ता लगाउने। अब अर्धपरिमिति एस भनेको हामीलाई फर्मुला थाहा छ, हजुरलाई फर्मुला थाहा छ कि थाहा छैन? थाहा छैन भने पहिलो भिडियोलाई हेरिदिनु होला। अब अर्धपरिमिति भनेको हामीले अघिल्लो भिडियोमा के भनेका थियौँ, A plus B plus C open 2। अर्धपरिमिति भनेको परिमितिको आधा आधा। अब परिमिति भने A plus B plus C हुन्छ अनि अर्धपरिमिति भनेको A plus B plus C by 2 हुन्छ। हजुरलाई केही पनि थाहा छैन भनेपछि फर्मुला हो। अर्धपरिमितिको फर्मुला हुन्छ A plus B plus C open 2 है, यो फर्मुला हो, अर्धपरिमितिको फर्मुला यो हो। क्षेत्रफलको पनि फर्मुला छ, अर्धपरिमितिलाई एसले जनाउँछौँ। यो अर्धपरिमितिको फर्मुला यो भयो, यो फर्मुला याद गरिदिनु होला हजुरले। अब यसपछि अर्धपरिमितिको यहाँनिर सूत्रमा भ्यालुहरू राखौँ, जस्तै ए भने ए को ठाउँमा ए भने कति छ, 3 छ, ए भने कति छ, 3 छ, भनेको ए को ठाउँमा कति राख्ने, 3। अब सेन्टिमिटर छ, सेन्टिमिटरले लेख्दा हुन्छ। यहाँनिर नलेख्न, लेख्न मन छैन भने लास्टमा लेखिदिने सेन्टिमिटर आन्सर आउँदाखेरि। अब प्लस छ, प्लस सार्ने हेर्नु है। ए भनेको 3 सेन्टिमिटर छ, 3 सेन्टिमिटर लेखेँ। फेरि यो प्लस छ, प्लस सारे। फेरि बी, बी भनेको छ 5 सेन्टिमिटर। यहाँ बी भनेको कति छ? 5 सेन्टिमिटर छ भनेको यो बीको ठाउँमा कति लेख्ने? 5 सेन्टिमिटर लेख्ने। फेरि प्लस छ, प्लस लेख्ने। सी छ, अब यो सी भनेको कति छ? 7 सेन्टिमिटर छ। सी भनेको कति छ? 7 सेन्टिमिटर छ भनेको अब सीको ठाउँमा कति लेख्ने? 7 सेन्टिमिटर लेख्ने। अनि ओपनको तलपट्टिको तल फ्र्याक्सन बार लगाउने, अनि यो 2 छ, 2 लेख्ने, ओपन 2 भयो। के गरेको छैन, भ्यालुहरू मात्र राखेको छौँ। अब के गर्ने? जोड्ने। 5 plus 3, 5 plus 3 8, 5 3 8 भयो, 8 7 15 भयो भनेको यो 15 आयो। 15 सेन्टिमिटर पनि लेख्ने। अनि तलपट्टि ओपन 2 छ, ओपन 2 पनि गरिदिउँ। यसलाई चाहिँ 15लाई चाहिँ 2ले भाग गर्यो भनेपछि 7.5 सेन्टिमिटर आउँछ। यो भाग गर्नु होला हजुरले चाहिँ। मैले चाहिँ उस्तै क्यालकुलेसन गरेँ, क्यालकुलेटरमा हान्दा पनि त्यही हो है। यहाँ हेर्नुहोस्, 3 प्लस 5 प्लस 7 गर्ने, 3 प्लस 5 प्लस 7 15 आउँछ। हेर्नुहोस् 15 आयो। अनि ओपन 2 छ भनेको यसलाई भाग गर्ने 2ले, 7.5 आयो। ल, 7.5 सेन्टिमिटर भनेको अर्धपरिमिति रहेछ। अब के गर्ने? क्षेत्रफल निकाल्ने। अब त्रिभुज एबिसी, यो त्रिभुज एबिसी को क्षेत्रफल पत्ता लगाउने। क्षेत्रफल भनेको ल यसलाई चाहिँ A1 भनौँ, एरिया हो हुन त, तर A1 भनौँ यसलाई के भनौँ? A1 भनौँ। अब A1 भनेको सूत्र लगाउँ। ल, फर्मुला त्यही हो, फर्मुला केही चेन्ज हुँदैन, फर्मुला त्यही हुन्छ। एरियाको फर्मुला, विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने formula S into S minus A, S minus B, S minus C। ल, अन्डर रुट छ, अन्डर रुट लगाउनुहोस्। एस भनेको अर्धपरिमिति हो, एसको ठाउँमा कति लेख्ने त? एस भनेको 7.5 सेन्टिमिटर छ। अब यो युनिटहरू छोडिदिने, यहाँनिर नलेख्ने युनिटहरू, युनिटहरू लास्टमा लेख्ने। लेख्ने मन छ लेख्नुहोस्, तर नलेख्दा नि अहिले पुग्छ, लास्टमा चाहिँ लेखिदिनु होला। अब यहाँनिर लेख्यो भने घुचमुच हुन्छ, फेरि धेरै हुन्छ, काहीँ गल्ती भयो भने मिस्टेक हुने चान्सहरू हुन्छ, मिस्टेक भयो भने बिग्रिन्छ। अब त्यही भएर के गर्ने भन्दाखेरि अहिले युनिट नलेख्ने। एस भनेको कति छ? 7.5 छ है। यो सेन्टिमिटर नलेख्ने भनेको एसको ठाउँमा कति लेख्ने? 7.5 लेख्ने। यो एसको ठाउँमा 7.5। अनि यो एस भने पनि त्यही हो, पहिला यो ब्र्याकेट छ, ब्र्याकेट लगाउनुहोस्। यो एस भनेको पनि यही एस हो, यो एस भने 7.5 हो भनेपछि यो भित्रपट्टिको पनि 7.5 नै हो, किनकि यहाँ एस भने हामीले निकालेका छौँ 7.5 भनेको, त्यही भएर एसको ठाउँमा 7.5 राख्ने। माइनस छ, माइनस लेख्ने। ए को ठाउँमा ए भनेको यहाँ 3 छ भनेपछि यहाँनिर ए को ठाउँमा कति लेख्ने? 3 लेख्ने। ब्र्याकेट बन्द छ, ब्र्याकेटलाई बन्द गर्नुहोस्। यो फेरि ब्र्याकेट सुरु छ, ब्र्याकेट सुरु गर्नुहोस्। यो अब एस भने कति छ? एस भने 7.5 छ भनेको अब यो एसको ठाउँमा कति लेख्ने? 7.5 लेख्ने। फेरि माइनस छ, माइनस लेख्नुहोस्। बी छ, अब बी भने कति हो त? यहाँ बी भनेको हामीले निकालेका छौँ, मानेका छौँ 5 भनेको यो अब बीको ठाउँमा कति लेख्ने? 5 लेख्ने। अनि ब्र्याकेट क्लोज छ, ब्र्याकेट क्लोज गर्नुहोस्। फेरि यो ब्र्याकेट स्टार्ट छ, ब्र्याकेट स्टार्ट गर्नुहोस्। एस भनेको हामीले लेखिरहेको छौँ यहाँ, एस भनेको 7.5, यो एस भनेको 7.5, एस भनेको 7.5, यो एस पनि त्यही लेख्ने हो, 7.5 नै लेख्ने हो। माइनस छ, माइनस लेख्नुहोस्। फेरि यो सी भनेको कति छ? सी भनेको छ 7 छ, सी भनेको 7 छ। ल, अब जोड घटा गर्ने, अरू गुणाभाग गरेर हामी आन्सर निकाल्छौँ। ल, 7.5 छ, 7.5 लेख्नुहोस्। अनि यो 7.5मा 3 घटाउनुहोस्। 7.5मा 3 घटाएपछि जति हुन्छ, कति हुन्छ? 4.5 हुन्छ। मल्टिप्लाई गरेर यहाँनिर हेर्नुहोस् है, 7.5 को 7.5 लेख्नुहोस्। अनि यो घटाएर जति आउँछ, कति आउँछ भन्दाखेरि 4.5 आउँछ। यहाँ हेर्नुहोस्, 7.5 माइनस 3 गर्ने, 7.5 माइनस 3 गर्ने, यो आउँछ 4.5। यो 4.5 यहाँनिर लेखेँ मैले। अनि यो ब्र्याकेट, यहाँ ब्र्याकेटको ठाउँमा के लेख्ने? मल्टिप्लाई लेख्ने है, नत्र यहाँ गडबड हुन्छ, मल्टिप्लाई लेख्ने। फेरि यहाँ ब्र्याकेट आयो, फेरि मल्टिप्लाई लेख्नुहोस्। फेरि यो 7.5मा माइनस गर्नु 5लाई, यहाँनिर घटाउँदाखेरि आउँछ 2.5। यो घटाउनु होला हजुरले, 2.5 नै आउँछ। अनि यो ब्र्याकेटको ठाउँमा फेरि मल्टिप्लाई लेख्ने, अनि यो 7.5मा माइनस गर्ने 7लाई, यो गर्दाखेरि आउँछ 0.5। गर्नु होला है, यही आउँछ, सेम आउँछ। यो 7.5मा माइनस गर्नु 7लाई चाहिँ 0.5 नै आउँछ। अब अब यहाँ अन्डर रुट चन्डर रुट लेख्नुहोस्। अनि यो भित्रको सबैलाई मल्टिप्लाई गर्नुहोस्, जे जे पनि छ सबलाई मल्टिप्लाई गर्ने। ल 7.5 छ, 7.5 इन्टु 4.5 छ, इन्टु 4.5, फेरि इन्टु कति छ 2.5 छ, 2.5, फेरि इन्टु 0.5 छ, इन्टु 0.5, यो छ, यति छ। यसलाई मल्टिप्लाई गरेपछि आउँछ यो 42.1875 आउँछ, 42.1875 यो आउँछ, 42.1875 आउँछ। अब अन्डर रुट यति भने यसको स्क्वायर रुट निकाल्ने, यसको स्क्वायर रुट कति हुन्छ यो निकाल्ने, नलेखौँ, यसलाई निकालौँ। अन्डर रुट यति होइन, अब अन्डर रुट 42.1875, 0.1875, यो गर्दाखेरि जम्मा कति आउँछ भन्दाखेरि यो 6.49। अब यहाँ यति आएको छ, यति सबै लेख्नु पर्दैन है, यहाँ तिनवटा अङ्कसम्म लेखिदिने भनेको यो 5सम्म लेखिदिने, 495सम्म लेख, 495सम्म लेखिदिने, यति भयो। अब यहाँनिर युनिट लेख्नु छ हाम्रो, यहाँ युनिट लेखेको छैनौँ काहीँ पनि। अब क्षेत्रफलको युनिट हुन्छ स्क्वायर हुन्छ, जसको पनि जे पनि युनिट दिएको छ त्यसको स्क्वायरमा लेख्ने हो। भन्नुको मतलब यो अब यहाँनिर युनिट के लेख्ने भन्दाखेरि जस्तै हाम्रो यहाँनिर हेर्नुहोस् त सेन्टिमिटरमा दिएको छ, यो भुजाहरूको नाप सेन्टिमिटरमा छ भनेको अब यहाँ युनिट के लेख्ने भन्दाखेरि क्षेत्रफलको युनिट के हुने भयो सेन्टिमिटर स्क्वायर हुने भयो है। क्षेत्रफलको युनिट के हुने भयो सेन्टिमिटर स्क्वायर। फेरि यहाँ सेन्टिमिटर नलेख्ने होला, नम्बर काटिन्छ, सेन्टिमिटर नलेख्ने, सेन्टिमिटर स्क्वायर नै लेख्ने। क्षेत्रफलको युनिट स्क्वायरमा हुन्छ कि अब यहाँ सेन्टिमिटर दिएको छ, यहाँ सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर स्क्वायर लेख्ने। यहाँ मिटरमा दिएको हुन्थ्यो, मानौँ यहाँ मिटरमा दिएको हुन्थ्यो भने यहाँनिर सेन्टिमिटर स्क्वायरको ठाउँमा मिटर स्क्वायर लेख्थ्यौँ। अब यहाँ सेन्टिमिटरमा दिएको हुनाले सेन्टिमिटर स्क्वायर लेखौँ। ल यो यति हो, यो आधा क्वेसन भयो, यसको आधा क्वेसन भयो, आधा क्वेसन बाँकी छ। अब के गरौँ भन्दाखेरि हामीले यो त्रिभुज हेर्नुहोस्, त्रिभुज एबिसीमा हो यो सबै सोलुसन गरे हामीले। यो त्रिभुज एबिसीमा भनेको यसको क्षेत्रफल हामीले यहाँ पत्ता लगाएका छौँ, यसको क्षेत्रफल पत्ता लगाएका छौँ, यति रहेछ। अब के गर्ने, यसको पनि सेम प्रोसेसले के गर्ने, क्षेत्रफल पत्ता लगाउने यो मल्लो त्रिभुजको। अब अर्को त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुको लागि यहाँनिर त्यही गर्ने हो, प्रोसेस सेम हो। फेरि के गरौँ भन्दाखेरि त्रिभुज, अब यहाँ यसको नाम के छ एसिडी छ, एसिडीमा यो त्रिभुजमा, अब यो त्रिभुजमा के गर्ने त भन्दाखेरि यसमा पनि त्यही हो, मान्ने सुरुमा मानौँ के मान्ने त एबिसी भुजाहरू मान्ने कि तिनवटा साइडहरू छ नि, एउटा साइड, दोस्रो साइड, यो तेस्रो साइड, यो तिनवटालाई एबिसी भनेर अलग अलग मान्ने। जस्तै एसी भनेको छ भनेको यहाँ एसी बराबर एसी भनेको यो एदेखि सीसम्म यो पुरै यो कति छ 7 सेन्टिमिटर छ भनेको यहाँनिर कति लेखौँ 7 सेन्टिमिटर लेखौँ। फेरि यो सी रुक्नु है, एसी भनेको कति छ 7 सेन्टिमिटर छ। 7 सेन्टिमिटरलाई हामी के भनौँ, यसलाई के भनौँ ए भनौँ, एसीलाई के भन्यौँ ए भन्यौँ, अथवा 7 सेन्टिमिटर भनेको के रहेछ ए रहेछ। अब के गरौँ भन्दाखेरि यो भुजा यो साइड सिडी भनेको कति छ 4 सेन्टिमिटर लेखेको छ भनेको 4 सेन्टिमिटर हुने भयो। यो बराबरको केलाई के मानौँ त ए यहाँ मान्यौँ, यसलाई के मानौँ अब बी मानौँ। अब यहाँ यो वाला भुजा बच्यो भनेको डिए अथवा एडी बच्यो, ल डिए नै लेखौँ। डिए भने कति छ 4 सेन्टिमिटर छ, यो पनि 4 सेन्टिमिटर रहेछ, 4 सेन्टिमिटर। यसलाई के भनौँ सी भनौँ, यसलाई के भनौँ सी भनौँ। अब यति भयो एबिसी माने। अब अर्धपरिमिति निकाल्ने हो, अर्धपरिमिति भनेको एस हो है, एस, ल एस बराबर हुन्छ formula A plus B plus C over 2, A plus B plus C over 2 भनेको 7 plus 4 plus 4 open 2। A भनेको 7 हो, बी भनेको 4 हो, सी भनेको 4 हो। यहाँबाट लेखेँ ए भनेको 7, बी भनेको 4, सी भनेको 4। 7 plus 4 11, 11 plus 4 15, 15 अनि ओपन 2, 15 ओपन 2 भनेको 7.5 सेन्टिमिटर। अब यहाँनिर चाहिँ हजुरले अर्को तरिकाबाट पनि गर्दा हुन्छ। के छ अर्को तरिका भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अर्को तरिका के हो भन्दाखेरि यहाँनिर एउटा 4 छ, दोस्रो 4 छ, भनेको दुईवटा भुजा बराबर छ। दुईवटा भुजा बराबर छ भनेपछि यहाँनिर चाहिँ हजुरले दुईवटा भुजा बराबर भएको त्रिभुज कुन त्रिभुज, समद्विबाहु त्रिभुज हो। अब समद्विबाहु त्रिभुजको फर्मुला लगाउँदा पनि हुन्छ। अब समद्विबाहु त्रिभुजको फर्मुला कहाँ छ भन्ने होला, म फर्मुलाहरू देखाइदिन्छु। यहाँ पेज नम्बर हेर्नुहोस् पेज नम्बर 133 मा यहाँनिर छ समद्विबाहु त्रिभुजको क्षेत्रफल भन्ने b upon 4 under root 4 a square minus b square छ। यहाँनिर ए भनेको चाहिँ यो 4 हुने भयो, बी भनेको 7 हुने भयो। यो फर्मुला राखेर डाइरेक्ट बनाउँदा पनि हुन्छ, खासमा यहीबाट बनाउने हो। मैले चाहिँ यो विषमबाहु त्रिभुजको क्षेत्रफलबाट बनाइरहेको छु, हजुरले चाहिँ यहीबाट बनाउँदा राम्रो हुनेछ। ल अब के गरौँ, योबाट पनि सेम आन्सर आउँछ कि आन्सरमा चाहिँ फरक पर्दैन है, तर योबाट बनाउँदाखेरि राम्रो भयो, किनकि यहाँनिर यो विषमबाहु त्रिभुज होइन, के त्रिभुज हो, दुईटा भुजा बराबर छ, एउटा पनि 4 छ, दोस्रो पनि 4 छ, दुईटै भुजा बराबर भएको कारणले गर्दाखेरि यो त्रिभुज छ समद्विबाहु त्रिभुज भयो। दुईवटा भुजा बराबर भएको त्रिभुज कुन त्रिभुज भनेको थिएँ मैले अरू अघिल्लो भिडियोमा, समद्विबाहु त्रिभुज भनेको थिएँ। भनेपछि समद्विबाहु त्रिभुजको फर्मुला लगाएर यसलाई के गर्ने, सोलुसन गर्ने। यो डाइरेक्ट बन्छ, यसमा छोटो हुन्छ हजुरको है, त्योबाट बनाउँदा पनि हुन्छ। मैले यहाँ आधा बनाइसकेँ, अब चाहिँ म यहीबाट बनाउँछु। अब के गरौँ, यसको क्षेत्रफल निकालौँ। त्रिभुज यही त्रिभुज के भन्दाखेरि एसिडी को क्षेत्रफल निकालौँ। त्रिभुज एसिडी को क्षेत्रफल, यसको क्षेत्रफल यसलाई चाहिँ A2 भनौँ, किन अगाडिपट्टि A1 भनेको थियौँ हामीले, भनेपछि अहिले चाहिँ A2 भनौँ। A2 भने अब फर्मुला त्यही हो, हजुरको फर्मुलामा चेन्ज हुँदैन। S into S minus A, S minus B, S minus C। मैले हजुरलाई चाहिँ त्यो फर्मुलाबाट बनाउने भनेको छु, त्यो फर्मुलाबाट बनाउनु होला, किनकि त्यहाँनिर त्योबाट बनाएपछि हजुरको चाहिँ राम्रो हुन्छ, त्यहाँबाट बनाउनु होला। योबाट बनाउँदा पनि हुन्छ, हुन त नहुने होइन, तर यहाँनिर चाहिँ खासमा यो विषमबाहु त्रिभुज होइन। विषमबाहु त्रिभुज भनेको तिनवटै भुजाहरूको नाम फरक फरक भएको त्रिभुज हो। अब फरक फरक छैन नि त, यहाँ 7 छ, एउटामा 4 छ, अर्कोमा पनि 4 छ, यो दुईवटा बराबर छ भनेको यो चाहिँ समद्विबाहु त्रिभुज भयो। यो समद्विबाहु त्रिभुजको फर्मुलाबाट नै बनाउने हो। अब हजुरले चाहिँ त्यहीँबाट बनाउनु होला, म त्यहीँबाट पनि बनाइदिन्छु अहिले। पहिला योबाट यो वाला हेर्नुहोस् ल, यो त्योबाट पनि बनाइदिउँ होला अहिले म। एस भनेको चाहिँ 7.5 छ, 7.5 छ, अनि यहाँ ब्राकेट सुरु ब्राकेट सुरु, एस भनेको यही हो 7.5 नै भयो। फेरि माइनस ए छ, माइनस, अब ए भनेको कति हो, ए भनेको 7 छ, ए भनेको यहाँनिर हेर्नुहोस् 7 छ, भनेको ए को ठाउँमा कति लेख्ने, 7 लेख्ने, फेरि ब्राकेट बन्द गर्ने, फेरि ब्राकेट सुरु छ, ब्राकेट सुरु गर्नुहोस्। अब एस भनेको यही हो, एस भनेको 7.5 हो, हामीले यहाँनिर निकालेका छौँ। एस भनेको अर्धपरिमिति, अर्धपरिमिति भनेको 7.5 रहेछ, भनेको एसको ठाउँमा कति लेख्ने, 7.5 लेख्ने, माइनस छ माइनस, अब बी भने, बी भनेको 4 छ, सी भनेको पनि 4 छ, बीको ठाउँमा पनि 4 राख्ने, सीको ठाउँमा पनि 4 राख्ने, बीको ठाउँमा कति राख्ने, 4 राख्ने, फेरि ब्राकेट बन्द, फेरि ब्राकेट सुरु छ, ब्राकेट सुरु गर्नुहोस्। एस भनेको 7.5 छ, एसको ठाउँमा कति राख्नुहोस्, 7.5 राख्नुहोस्, फेरि माइनस छ, माइनस लेख्नुहोस्। अब सी भनेको मैले भनिसकेँ, सी भनेको 4 छ, अनि यसको ठाउँमा कति राख्ने, 4 राख्ने। अब 7.5 को 7.5, अनि यहाँ 7.5बाट 7 घटाउँदाखेरि 0.5, फेरि यो 7.5बाट 4 घटाउँदाखेरि 3.5, यो पनि त्यही 3.5 घटाउनु होला हजुरले चाहिँ, यही आउँछ आन्सर चाहिँ यही आउँछ। अब यो सबैले मल्टिप्लाई गरौँ, 7.5 into 0.5 into 3.5 into 3.5, यो सबैले मल्टिप्लाई गर्दाखेरि हजुरको आन्सर आउँछ यति 45.9375। अब यसलाई चाहिँ अन्डर रुट गर्ने, आन्सर यसको स्क्वायर रुट निकाल्ने, यसको लागि अन्डर रुट जुन आन्सर आएको थियो हामीले त्यो थिच्यौँ। यहाँ आन्सर, यहाँनिर यो आन्सर लेखेको बटन छ एएनएस लेखेको, यसमा थिच्दा पनि हजुरको त्यही आउँछ। यो जुन एएनएस लेखेर यहाँनिर आएको छ यो भनेको यही हो, यो जुन छ नि त अहिले भर्खर आएको यही भने यही एएनएस हो। यो थिच्दाखेरि कति आउँछ भन्दाखेरि यो 6.7777 यति यति आइरहेछ। अब यहाँनिर चाहिँ सबै नलेख्ने, तिनवटा अङ्कसम्म लेखिदिने, यहाँसम्म लेखिदिने, 6.777सम्म लेखिदिने, 6.777सम्म लेखिदिने, यति सेन्टिमिटर स्क्वायर भयो। युनिट चाहिँ लेख्न नभुल्नु होला। अब चतुर्भुजको निकाल्ने हो क्षेत्रफल भनेपछि अब के गरौँ भन्दाखेरि चतुर्भुज, अब चतुर्भुजको नाम के छ त, नाम हेर्नुहोस् है, चतुर्भुजको नाम यहाँनिर छ एबिसिडी, एबिसिडी रहेछ नाम। यो चतुर्भुजको नाम के रहेछ, एबिसिडी रहेछ। भनेको अब चतुर्भुज एबिसिडी को क्षेत्रफल, चतुर्भुज एबिसिडी को क्षेत्रफल, यसलाई चाहिँ ए भनौँ।
यो कसरी आउँछ चतुर्भुज एबिसिडी को क्षेत्रफल कसरी आउँछ भन्दाखेरि यो त्रिभुज र यो त्रिभुज, यो दुईटै त्रिभुजलाई जोड्यो भनेपछि जम्मै आउँछ। यो त्रिभुजको क्षेत्रफल, यो त्रिभुजको क्षेत्रफल, यो दुईटैलाई जोड्ने भनेको यो वाला र यो वालालाई जोड्यो भनेपछि पुरै आउँछ नि त, हो त्यही पुरै गर्ने। अब दुईटैलाई जोड्ने, यो त्रिभुजको क्षेत्रफललाई हामीले A1 भनेर निकालेका थियौँ, यसको क्षेत्रफललाई चाहिँ A2 भनेर निकालेका थियौँ। अब A1 भनेको कति छ यहाँनिर हेर्नुहोस्, यो A1 भनेको हामीले निकालेका थियौँ 6.495 निकालेका थियौँ। अब यहाँनिर चाहिँ 6.495 A1 भयो। अब यहाँनिर कसरी निकाल्ने, A भनेको यो दुईटैको क्षेत्रफललाई जोड्ने भनेको A1 plus A2 गर्ने। अब A1 भनेको 6.495 भयो, उतापट्टि निकालेका छौँ, फेरि प्लसको प्लस भयो। A2 भनेको भर्खर निकाले यो वाला 6.777 भयो, 6.777 भयो। यो दुईटैलाई जोडौँ, दुईटैलाई जोडेपछि कति आउने रहेछ त, 6.495 प्लस 6.777, यो दुईटैलाई जोड्दाखेरि आयो, रोक्नु है, 13.272 आयो। भनेको यहाँनिर कति आयो त आन्सर, 13.272 सेन्टिमिटर स्क्वायर। यति चाहिँ हाम्रो आन्सर भयो, यो चाहिँ भयो। हजुरले चाहिँ मैले भनेको थिएँ त्यो क्वेसनको जुन यो त्रिभुज छ यसलाई चाहिँ म समद्विबाहु त्रिभुजको फर्मुलाबाट बनाउँछु भनेको थिएँ। अब त्यो फर्मुलाबाट बनाएर हेरौँ न एकचोटि है। यहाँनिर चाहिँ समद्विबाहु त्रिभुजको फर्मुला के छ मैले फेरि बताउनु छ है, पेज नम्बर 133 छ भनेको थिएँ मैले, पेज नम्बर 133 यहाँनिर हेर्नुहोस्, पेज नम्बर 133 चाहिँ यहाँनिर समद्विबाहु त्रिभुजको क्षेत्रफल ए भनेर एउटा फर्मुला दिएको छ। यो फर्मुला चाहिँ म यहाँनिर उतार्छु अनि यहाँनिर बुझाउँछु हजुरलाई चाहिँ यो भनेको के छ त। यो ए भनेको हामीलाई दिएको छ b by 4 under root 4a square minus b square, यही छ यहाँनिर हेर्नु होला, यही छ। अब यो फर्मुलामा ए भनेको के हो, बी भनेको के हो, म सुरुमा बुझाइदिन्छु। ए भनेको बराबर भुजा हो, जुन चाहिँ दुइटैको नाप बराबर दिएको छ, दुइटाको नाम 4 सेन्टिमिटर 4 सेन्टिमिटर दिएको छ नि हाम्रो, हो त्यो भनेको चाहिँ ए हो। यहाँनिर ए भनेको के भयो, 4 सेन्टिमिटर भयो। अनि यो बी भनेको चाहिँ एउटा बचेको भुजा, जुन फरक भुजा छ त्यो भनेको 7 सेन्टिमिटर छ, त्यो भयो। अब म कहाँको कुरा गरिरहेको छु भन्दाखेरि यहाँनिर हेर्नुहोस्, म यहाँ बुझाइदिन्छु हजुरलाई चाहिँ। यहाँनिर हेर्नुहोस् हजुरले ए भनेको चाहिँ 7 सेन्टिमिटर यहाँनिर हामीले मानेको थिएँ, बी भनेको चाहिँ 4 सेन्टिमिटर, सी भनेको 4 सेन्टिमिटर। अब यहाँ एबिसी मानेको थिएँ, अब त्यो फर्मुलामा चाहिँ एबिसी छैन, त्यहाँनिर के छ भन्दाखेरि चाहिँ ए बी मात्र छ, ए र बी मात्र छ। अब ए भनेको कुन हो, यो ए भनेको कुन हो, बी भनेको कुन हो भन्दाखेरि ए भनेको चाहिँ बराबर भुजा के, जस्तै एउटा समद्विबाहु त्रिभुज भनेको यस्तो त्रिभुज जसमा चाहिँ दुईवटा भुजाहरू बराबर हुन्छन्, यो भुजा र यो भुजा बराबर हुने भयो, यो भुजाको नाप चाहिँ फरक हुने भयो। अब यो र यो बराबर भनेको दुईटा बराबर हुने भयो। अब यहाँ हेर्नुहोस्, यहाँ पनि त्यही हो, दुईटा 4 4 छ, दुईटै बराबर छ भनेको यो पनि 4 यो पनि 4 बुझ्नुहोस् यसरी। अनि एउटा जुन बच्यो यो बचेको भनेको 7 हो, यो 7 हो भनेको यो दुईटालाई हामी ए भन्छौँ, जुन यो 7 छ यसलाई हामी के भन्छौँ, बी भन्छौँ। भनेको ए भनेको कति रहेछ, ए भनेको कति रहेछ, 4 रहेछन्। अनि चाहिँ बी भनेको कति रहेछ त, 7 रहेछ, बी भनेको कति रहेछ, 7 रहेछ। अब यही राख्ने हो, यहाँ पनि त्यही भ्यालुहरू राख्ने हो। अब यो फर्मुलामा चाहिँ हामी के गरौँ, यो भ्यालुहरू राखौँ। यसलाई चाहिँ A1 भने A2 भनेको छौँ, उतापट्टि त्यही A2 नै भनौँ। मैले चाहिँ खालि रफमा बताइरहेको छु यसरी गर्ने भनेर, हजुरले त्यही भाषाहरू लेखेर गर्नुहोला, यसमा अर्धपरिमिति निकाल्नु पर्दैन। यो बी भनेको चाहिँ 7 भयो, 7 लेख्नुहोस्। अनि ओपन 4 छ, ओपन 4 लेख्नुहोस्, फेरि अन्डर रुट 4 छ, 4 लेख्नुहोस्। फेरि ए भनेको कति छ, 4 छ, ए भनेको कति छ, 4 छ। ए को ठाउँमा कति लेख्ने, 4 लेख्ने, ए को ठाउँमा कति लेख्ने, 4 लेख्ने। अनि स्क्वायर छ, स्क्वायर लेख्नुहोस्, माइनस छ, माइनस लेख्नुहोस्। बी भनेको 7 छ, बी भनेको 7 छ। यो बी को ठाउँमा कति लेख्ने त, बी को ठाउँमा कति लेख्ने, 7 लेख्ने। स्क्वायर छ, स्क्वायर लेख्नुहोस्। ल अब 7/4 अहिलेको लागि सोल्युसन नगरौँ, अहिले गरौँला। अब यहाँ 4 को 4 भयो, 4 को स्क्वायर कति हुन्छ, 4 4 जा 16 इन्टु 7 7 जा, सरी इन्टु होइन, माइनसको माइनस, हेर्नुहोस् है, 4 को 4 इन्टुको इन्टु 4 को स्क्वायर भनेको 4 को स्क्वायर भनेको 4 इन्टु 4, 4 इन्टु 4 हुन्छ 16। हजुरले चाहिँ क्यालकुलेटरमा हान्नु 16 नै आउँछ, हेर्नु है, यसरी हान्ने। हजुरलाई त अब धेरैलाई थाहा नहोला स्क्वायर कसरी निकाल्ने क्यालकुलेटरमा भनेपछि स्क्वायर भनेको के हो थाहा नै होला। थाहा नभएको वालालाई के गर्ने भन्दाखेरि यो 4 को स्क्वायर कसरी लेख्ने त, यहाँ 4 थिच्नुहोस् अनि यहाँ स्क्वायर लेखेकोवाला खोज्नुहोस्। यहाँ जस्तै यहाँ एक्सको माथि 2 लेखेको छ, एक्सको पावर कति छ, 2 छ, यहीलाई थिच्नु, यो बटनलाई थिच्नु, यो वाला बटनलाई थिच्दाखेरि यहाँ 4 को माथि 2 लेखेर आयो। यो भनेको 4 को स्क्वायर, 4 स्क्वायर भनेको कति रहेछ? 16 रहेछ, यो 16 आउँछ। त्यस्तै माइनसको माइनस भयो, 7 को स्क्वायर कति हुन्छ भनेर थाहा छैन भनेपछि 7 को स्क्वायर भनेको 7लाई दुईचोटि, यहाँनिर 7 को माथि 2 छ भनेको 7लाई दुईचोटि मल्टिप्लाई, 7 को माथि जति लेखेको छ त्यतिचोटि 7लाई मल्टिप्लाई गर्ने। 7 को माथि यहाँनिर लेखेको छ 2, 2 लेखेको छ। 7लाई चाहिँ दुईचोटि गुणा गर्ने क्या, 7 को माथि 2 भनेको 7लाई चाहिँ दुईचोटि गुणा गर्नु, 7 इन्टु 7, 7 7, 7 इन्टु 7 गर्दाखेरि कति आउँछ त? 49 आउँछ। अब यो 49लाई यहाँनिर लेख्नुहोस्, 49 भयो। अब 7 को स्क्वायर कति रहेछ? 49 रहेछ। यहाँ हेर्नुहोस् 7 को स्क्वायर, 7 को स्क्वायर भनेको 49, ल यो 49 भयो। अब यो सबैलाई सोलुसन गरौँ। 7/4 भनेको कति रहेछ? यो हानौँ 7/4 है, 7/4 भनेको कति रहेछ? यो रहेछ हाम्रो 1.75, 1.75, फेरि अन्डर रुट, अब 16 इन्टु 4 अथवा 4 इन्टु 16 कति हुने रहेछ? 4 इन्टु 16 अनि माइनस 49 छ, माइनस 49 हानौँ, यो भनेको हाम्रो आयो 15, 15। अब 1.75 को 1.75 अनि इन्टु लेखौँ, अनि अन्डर रुट 15 भनेको कति रहेछ यो हानौँ, अन्डर रुट 15, यो भनेको हाम्रो आयो, यो यति आयो 3.872 यति आयो त तिनवटा अङ्क लेखौँ। अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो 1.75ले, यसलाई मल्टिप्लाई गरौँ 1.75, यो हजुरको अगाडिको सेम आन्सर आयो 6.777 सेन्टिमिटर स्क्वायर, जुन हामीले यहाँनिर निकालेका थियौँ आन्सर यो 6.777, यो यहाँनिर पनि सेम छ, जस्ताको त्यस्तै सेम छ। अब भनेको यो दुइटैबाट आन्सर मिल्छ मिल्न त, तर हजुरले चाहिँ यही फर्मुलाबाट हजुरले चाहिँ यो माथिल्लो त्रिभुजको चाहिँ निकालिदिनु होला आन्सर। अब त्यसपछि त्यही हो, ए निकाल्नको लागि त्यो चतुर्भुजको क्षेत्रफल भनेको ए भनेको हुन्छ A1 plus A2, A1 भनेको जुन हामीले निकालेका छौँ 6.495 अनि प्लसको प्लस, अनि A2 भनेको भर्खर निकालेका हौँ यो 6.777, यो दुइटैलाई जोड्यो भने पनि आन्सर पनि सेमै आउँछ। 6.495 प्लस 6.777, यो गर्दाखेरि आयो 13.272, 13.272 सेन्टिमिटर स्क्वायर। यो सेम आन्सर बनाउने तरिका पनि यही हो, यसरी चाहिँ बनाउँदाखेरि हजुरको आन्सर पनि मिल्छ। अब अर्को क्वेसनमा के छ त, त्यो अर्को क्वेसनमा जाउँ हामी। अब यहाँनिर के भन्यो 4 नम्बरमा, एउटा त्रिभुज आकार जग्गाका किनाराहरू 3:5:7 को अनुपातमा छन् र यसको परिमिति 300 मिटर छ, उक्त जग्गाको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। अब यहाँनिर चाहिँ हामीले त्रिभुजका किनाराहरू दिएका छन्, अनुपातमा दिएको छ, त्यसपछि यसको परिमिति भनेर 300 मिटर दिएको छ, यहाँनिर चाहिँ जग्गाको क्षेत्रफल पत्ता लगाऊ भनेको छ। अब अप्ठ्यारो छैन, हजुरले अप्ठ्यारो मान्नु पर्दैन, यो हिसाबलाई सजिलो छ, इम्पोर्टेन्ट पनि छ, इम्पोर्टेन्ट पनि हिसाबहरू, यो तिनवटा हिसाबहरू एकदमै इम्पोर्टेन्ट हिसाबहरू हो, हजुरले जान्नै पर्छ। अनि त्यस्तै सबै जान्नै पर्छ जान्न त, तर यो इम्पोर्टेन्ट छ, यो पनि ध्यान दिएर हेर्नु होला। अब यहाँ कसरी बनाउने म बताउँछु। अब यहाँ हेर्नुहोस्, त्योभन्दा पहिला यहाँनिर हेर्नुहोस्, यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो तिनवटै क्वेसन सेम तरिकाले बनाउने हो। यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो तिनवटै क्वेसनलाई कसरी बनाउने हो, सेम तरिकाले बनाउने हो। म एउटा मात्र क्वेसन बनाउँछु 4 नम्बर, किनकि भिडियो एकदमै लामो हुन्छ फेरि सबै क्वेसनहरू बनायो भनेपछि। हजुरले चाहिँ एउटा क्वेसन जुन मैले यहाँनिर 4 नम्बर क्वेसन बनाइरहेको छु, यो क्वेसनलाई राम्ररी हेर्नु होला, कसरी मैले सोलुसन गरेँ, यसको समाधान कसरी गरियो राम्ररी हेर्नु होला है। ध्यान दिएर हेरेपछि हजुरले बुझिहाल्नुहुन्छ मैले के के गरेँ, कसरी गर्ने, के के गर्नुपर्ने रहेछ भनेर। म यिनीहरूको पनि अलिअलि बताइदिउँला कसरी बनाउने। हजुरले चाहिँ यो क्वेसनलाई चाहिँ यसको सोलुसन बनाउँदाखेरि चाहिँ ध्यान दिएर हेरिदिनु होला। र अब यहाँनिर चाहिँ एउटा त्रिभुजाकार जग्गाहरूको यहाँनिर अनुपातमा दिएको छ हामीलाई चाहिँ। अब यसलाई चाहिँ सुरुमा के गर्ने भन्दाखेरि यो अनुपातमा कहिले पनि यसरी दियो भनेपछि हजुरले के गर्ने भन्दाखेरि यसलाई चाहिँ एक्स मानेर सोलुसन गर्ने। कसरी एक्स मानेर भनेको क्वेसन आउला मनमा, कसरी बनाउने भन्दाखेरि यो 3 5 7 छ नि यहाँनिर लेखे हो, यो 3लाई चाहिँ 3x भन्ने, 5लाई चाहिँ 5x भन्ने, यो 7 वाला अनुपातलाई चाहिँ कति भन्ने, 7x भन्ने। अब यहाँनिर के गर्ने भन्दाखेरि यहाँनिर के भने हो त, एउटा त्रिभुजाकार जग्गाका किनाराहरू भने हो, भनेपछि एउटा त्रिभुजाकार जग्गा रहेछ। अब 4 नम्बरमा के गरौँ त, मानौँ यसरी नै लेख्ने, मानौँ त्रिभुजाकार जग्गाका किनाराहरू भनौँ, त्रिभुजाकार जग्गाका किनाराहरू मानौँ त्रिभुजाकार जग्गाका किनाराहरू ए बी अनि सी मानौँ के, एबिसी भनेर मानौँ यसरी, किनकि सूत्रमा हाम्रो एबिसी नै छ क्या। सूत्रमा हाम्रो अर्धपरिमितिको सूत्र भयो, क्षेत्रफलको सूत्र भयो, त्यहाँनिर एबिसी नै छ, त्यही भएर एबिसी नै मानौँ। यो ए भनेको कति मानौँ भन्दाखेरि यो थ्रीलाई चाहिँ थ्री एक्स भनौँ, सुरुमा थ्री लेखेको छ नि यहाँ, यो थ्रीलाई चाहिँ थ्री एक्स भनौँ, अनि त्यसपछि फाइभ एक्स भनौँ। यो बी भनेको कति रहेछ, यो फाइभ एक्स, अनि यो सेभेनलाई चाहिँ के भनौँ, सेभेन एक्स भनौँ। यसरी सोल्युसन गर्ने, थ्रीलाई चाहिँ थ्री एक्स भन्ने, फाइभलाई चाहिँ फाइभ एक्स भन्ने, यहाँनिर कोही जुन सेभेन छ यो सेभेनलाई कति भन्ने, सेभेन एक्स भन्ने। यसरी कहिले पनि अनुपातमा आयो भने लगभग लगभग हजुरको यो म्याथको बुकमा टेन्थसम्म हजुरको जति पनि म्याथको बुकमा यसरी अनुपातमा दिएको हुन्छ, यो अनुपातमा दिएको क्वेसनहरूलाई यसरी नै सोल्युसन गर्ने हो। लगभग लगभग सबै क्वेसन हो। अब 100 क्वेसनहरू त म 100% सबै क्वेसनहरू त भन्दैन, कुनै कुनै क्वेसनलाई चाहिँ अलग तरिकाबाट सोल्युसन गर्नुपर्ने हुन्छ, काहीँ न काहीँ के अरू अरू कुराहरू पनि दिएको हुन्छ कि त्यहाँनिर, पछि हामीले पढ्नेछौँ त्यस्ता क्वेसनहरूलाई पनि। तर धेरै जसो क्वेसनहरूलाई यसरी नै बनाउने हो। हजुरले चाहिँ यो याद राख्नुहोस् कि अनुपातमा दिएको छ भनेपछि लगभग लगभग धेरै क्वेसनहरू है, 10 मध्ये 9वटा क्वेसनहरू यसरी नै बनाउने हो। यहाँनिर यो बुकमा भएका 10 क्लासकोमा पनि सेम हो। यो अनुपातमा दिएको छ भनेपछि यसरी दिएको छ भनेपछि यसलाई थ्रीलाई चाहिँ सुरुमा थ्री छ थ्री एक्स भन्नुहोस्, फाइभ छ फाइभ एक्स भन्नुहोस्, सेभेन छ सेभेन एक्स भन्नुहोस्, यसरी नै बनाउने हो। अब त्यसपछि हामीले के दिएको छ, परिमिति 300 मिटर दिएको छ। यसको परिमिति 300 मिटर छ भनेको छ भनेपछि परिमिति दियो हामीलाई, के दियो, परिमिति। परिमिति, अब परिमिति भनेको हामीलाई थाहा छ, परिमिति भनेको पी हो। परिमिति हामीलाई दिएको छ 300 मिटर। हामीलाई त सूत्रमा त परिमितिको कामै छैन, हामीलाई त अर्धपरिमिति चाहिने हो। अर्धपरिमिति निकालौँ फेरि, अर्ध परिमिति। अब अर्धपरिमिति कसरी निकाल्ने? अर्धपरिमिति भनेको के हो? हजुरले नामै काफी छ यसको, अर्धपरिमिति। अर्धपरिमिति भनेको परिमितिको आधा, अर्ध भनेको आधा, परिमितिको आधा। परिमिति छ 300, 300 को आधा भनेको अर्धपरिमिति हो। हो, 300 को आधा के हो? अर्धपरिमिति हो। अब 300 को आधा कति हुन्छ त? 150 हुन्छ, 150 मिटर भयो। यो चाहिँ के भयो त? यसको अर्धपरिमिति भयो। पी बाई टू फर्मुलाबाट बनाउँदा पनि हुन्छ, एस बराबर पी बाई टू, यहीबाट बनाएको हो। पी भनेको परिमिति, ओपन टू परिमितिको आधा, परिमितिको आधा भनेको 150। अब यो अर्धपरिमितिको सूत्र हामीसँग छ पनि त, अर्धपरिमितिको सूत्र छ। के हो अर्धपरिमितिको सूत्र? अर्धपरिमितिको सूत्र हो A plus B plus C open two. यो त सूत्र हो, यो अर्धपरिमितिको सूत्र पनि लगाउन सक्छौँ। भनेको अर्धपरिमितिको सूत्र यहाँनिर लेख्यौँ A plus B plus C open two, अनि यो बराबर छ, बराबर लेख्नुहोस्। अनि 150 मिटर छ, 150 मिटर लेख्नुहोस्। अब एबिसी भनेको कति कति छ यहाँनिर राख्ने। ए भनेको थ्री एक्स छ, बी भनेको फाइभ एक्स छ, सी भनेको सेभेन एक्स छ। ए को ठाउँमा थ्री एक्स छ, बी को ठाउँमा फाइभ एक्स छ, सी को ठाउँमा सेभेन एक्स राख्ने। ए भनेको थ्री एक्स छ प्लस बी भनेको फाइभ एक्स छ प्लस सी भनेको सेभेन एक्स छ, अनि ओपन टू छ भनेको ओपन टू राखौँ, बराबर यहाँनिर 150 150 छ, 150 मिटर नै राखौँ। अब three plus five plus seven गर्ने, three plus five, three plus five eight भयो, एट प्लस सेभेन 15 भयो, फिफ्टिन एक्स ओपन टू बराबर 150 मिटर। अब के गरौँ भन्दाखेरि यो फिफ्टिनलाई चाहिँ टूले डिभाइड गर्दा पनि हुन्छ, 7.5 आउँछ, या त यो टूलाई चाहिँ उतापट्टि भेज्दा पनि हुन्छ, उतापट्टि भेज्दा पनि हुन्छ, यहाँनिर यहाँबाट उतापट्टि पठाइदिने यसलाई चाहिँ यहाँनिर फिफ्टिन एक्स लेख्नुहोस्। अब यहाँनिर चाहिँ टू छ, टूलाई चाहिँ उतापट्टि पठाउनुहोस्। अब टूलाई उतापट्टि पठाउँदाखेरि यहाँनिर डिभाइडमा हुन्छ यो टू, यहाँको टू उतापट्टि जाँदाखेरि केमा जान्छ त? डिभाइडमा। यहाँनिर डिभाइड टू छ भनेको उतापट्टि जाँदाखेरि केमा जान्छ? मल्टिप्लाईमा जान्छ। 150 मिटर इन्टु यहाँनिर यो टू चाहिँ यहाँनिर डिभाइडमा थियो, यहाँ इन्टु हुन्छ, इन्टु यो टू हुन्छ। अब यो टू यहाँ आएर गुणा हुन्छ, गुणा टू हुन्छ। यो टूलाई उतापट्टि पठायो, 150तिर पठायो भनेपछि यहाँ गुणा टू हुन्छ। अब फिफ्टिन एक्सको फिफ्टिन एक्स छ, अब 150 इन्टु टू भनेको चाहिँ कति त? 300 मिटर। 150को दुईवटा गुणा गर्ने भनेको 150 गुणा दुई गर्ने कि 150को डबल गर्ने, 150को डबल भनेको कति त? 300 मिटर। अब यहाँ फिफ्टिन एक्स भनेको के हो त? यहाँ हेर्नुहोस् है, फिफ्टिन एक्स भनेको फिफ्टिन इन्टु एक्स हो। फिफ्टिन एक्स भनेको फिफ्टिन इन्टु एक्स, यो बिचमा केही पनि चिन्ह छैन भने मल्टिप्लाई हुन्छ कि, यसरी मल्टिप्लाई लेख्ने। फिफ्टिन एक्स भनेको फिफ्टिन इन्टु एक्स हो, अनि यहाँ 300 मिटरको 300 मिटर नै भयो। अब यो एक्स चाहिने हो हामीले, हामीलाई त एक्स चाहिने हो भनेपछि एक्सको भ्यालु निकाल्ने हो भने एक्सलाई यहाँनिर लेख्ने। अब यहाँ 15 केमा छ? मल्टिप्लाईमा छ। 15 केमा छ? मल्टिप्लाईमा छ। यसलाई उतापट्टि लग्दाखेरि के मल्टिप्लाईको उल्टो के हुन्छ? डिभाइड हुन्छ। अनि उतापट्टि यहाँ 300तिर लग्यो भनेपछि यो 15लाई चाहिँ यहाँ मल्टिप्लाईमा छ, यसलाई चाहिँ यहाँबाट हटाएर यहाँतिर लग्यो भने यहाँनिर के जान्छ? डिभाइड जान्छ। डिभाइड 15 हुन्छ कि यतापट्टि आएर। यहाँनिर मल्टिप्लाई 15 थियो, यहाँनिर चाहिँ डिभाइड 15 भयो। अब यसलाई चाहिँ यसले डिभाइड गर्ने कति होला त? 20 मिटर। हजुरले डिभाइड गर्नु होला, मलाई त थाहा छ, मलाई आउँछ, हजुरले चाहिँ आउँदैन भने 300 डिभाइड 15 गर्नु होला, यो 20 नै आउँछ, 20 मिटर भयो। एक्स भनेको कति रहेछ त? 20 मिटर रहेछ। अब हामीलाई थाहा भइसक्यो एक्स भनेको त 20 मिटर रहेछ। त्यसो भएपछि जुन यो ए भने 3x, be भने 5x, C भने 7x छ, यसको आधारमा चाहिँ एबिसी भने पत्ता लगाउँ। देयरफोर ए भने कति हुने भयो? यहाँनिर कति भनेको छ हामीले? 3x भनेको छौँ भनेपछि ए भने कति थियो? 3x थियो। अनि अब 3 भने त 3 भयो इन्टु एक्स भनेको 20 निकालेको छौँ, एक्सको ठाउँमा कति राख्ने? 20 राख्ने, 20 तिया 60, अनि यो मिटरको मिटर हुने भयो, मिटर त लेख्नै पर्यो। त्यस्तै बी पनि निकालौँ। बी भनेको कति हो? बी भनेको 5x हो, भनेपछि 5x। अब 5 भनेको त 5 भयो इन्टु एक्स, एक्स भनेको 20 हो, भनेको 20 पञ्चे 100, 100 मिटर भयो। त्यस्तै सी, सी भनेको कति छ? 7x छ, 7x। अब 7 को यहाँनिर 7 नै लेख्ने अनि इन्टु गरेर एक्स भनेको 20 छ, 20 लेख्ने। अब 20 इन्टु 7 कति हुन्छ त? 140 मिटर हुन्छ। ल अब यो चाहिँ हामीले एबिसी को भ्यालुहरू निकाल्यौँ, 60, 100, 140 यति मिटरहरू हामीले चाहिँ यसको भ्यालुहरू निकाल्यौँ। अब के गर्ने? क्षेत्रफल पत्ता लगाउनु। हामीलाई त यहाँनिर के भन्यो त? उक्त जग्गाको क्षेत्रफल पत्ता कति हुन्छ निकाल्नु पर्यो हो। अब क्षेत्रफल निकाल्नु पर्यो। क्षेत्रफल, अब जग्गाको क्षेत्रफल, जग्गाको क्षेत्रफल ए बराबर, अब हामीलाई थाहा छ फर्मुला के हो, under root S into S minus A, S minus B, S minus C, यो फर्मुला हो। यसमा चाहिँ भ्यालुहरू राखेर सोल्युसन गरौँ। एस भनेको अर्धपरिमिति, अर्धपरिमिति हामीले यहाँनिर निकालेका छौँ। अर्धपरिमिति भनेको कति छ त? अर्धपरिमिति भनेको 150 छ। एस भनेको कति छ? 150 छ। एसको ठाउँमा कति लेखौँ? 150 लेखौँ। यो एस भनेको 150, अनि ब्राकेट सुरु छ, ब्राकेट सुरु, अनि यो एस छ, एस भनेको यही 150 हो, 150 नै लेख्ने, बाहिर एस भित्र एस सेम हो, 150 150, माइनसको माइनस। ए भनेको कति निकालेका थियौँ? 60, अनि कोष्ठ बन्द, अनि यहाँ कोष्ठ सुरु छ, कोष्ठ सुरु गर्नुहोस्। एस भनेको यो 150 हो, 150 माइनसको माइनस। अब बी भनेको कति निकालेका थियौँ? 100 निकालेका थियौँ। अनि एस भनेको 150, फेरि माइनस छ, माइनस लेख्नुहोस्, माइनसको माइनस। अनि यो सी भनेको कति निकालेका थियौँ? 140 निकालेका थियौँ। अब हजुरले कहाँ निकालेका थियौँ भन्ने कन्फ्युजन छ भने भर्खर निकाले हो, याद त होला। यहाँ एबिसी भनेको यहाँनिर निकालेको थियौँ 60, 100, 140, यही निकाले, यहाँनिर यही लेखेको छु मैले। ए भनेको 60, बी भनेको 100, सी भनेको 140। अब यहाँनिर चाहिँ के गर्ने? घटाउ गर्ने। 150को 150 भयो। अब 150मा 60 घटाइदिने, यो 50 50 40 90, यो 90 भयो। त्यसपछि चाहिँ 150मा 100 घटाउँदाखेरि कति भयो? 50 भयो। फेरि 150मा 140 घटाउँदाखेरि योबाट यो घटाउँदाखेरि कति भयो? 10 भयो। अब यो सबैले गुणा गरौँ, कति हुने रहेछ? 150 गुणा 90 गुणा 50 गुणा 10, यो सबैले गुणा गरेँ मैले। यो गर्दाखेरि 67,50,000 आयो। 6750000 यति आयो। अब अन्डर रुट यति भनेको कति रहेछ त? अन्डर रुट 6750000 यति गर्दाखेरि कति आउने रहेछ त? यो यति आयो 2598.076। अब यहाँनिर चाहिँ अब युनिट लेख्ने हो। युनिट के हो त? युनिट के दियो त हामीलाई? क्वेसनले के दियो? यहाँनिर हेर्नुहोस्, मिटर भनेको छ। मिटर भने पनि यहाँनिर के गर्ने त? अब क्षेत्रफलको युनिट मिटर स्क्वायर गर्ने, सेन्टिमिटर भए दिएको भए सेन्टिमिटर स्क्वायर गर्थ्यौँ। अब यहाँनिर चाहिँ मिटरमा दिएको हुनाले क्षेत्रफलको युनिट के भयो? मिटर स्क्वायर भयो। ल अब जग्गाको क्षेत्रफल पनि हामीले निकालिसक्यौँ, सेम हो, भइसक्यो, हाम्रो यो आन्सर पनि आइसक्यो। अब हजुरले पनि यहाँ पनि सेम गर्ने हो, यही तरिका हो। एक स्टेप पनि फरक छैन, गर्ने यही हो, केही फरक छैन। यो क्वेसनमा गर्ने सेम हो। यसलाई चाहिँ 12 एक्स भन्ने, यसलाई चाहिँ 17 एक्स भन्ने, यसलाई चाहिँ 25 एक्स भन्ने। त्यसपछि यो क्वेसनको लागि के गर्ने भन्दाखेरि यो 1/2, 1/3, 1/5 देखेर डराउने होइन। यहाँनिर यो पनि त्यही हो, गर्ने उयो। अब यहाँ कन्फ्युज नहुनु होला, के गर्ने कस्तो गर्ने भनेको 1/2लाई के गर्ने भन्दाखेरि 1/2, अनि यहाँ 1/3 छ, 1/3, त्यस्तै 1/5 छ, 1/5। यसलाई के गर्ने भन्दाखेरि एक्सले गुणा गर्ने हो क्या। यो सबैले एक्सले नै गुणा गरेको हामीले जुन यो 3 एक्स 5 एक्स 7 एक्स भनेको थियो नि, यहाँ के भएको भन्दाखेरि 3 इन्टु एक्स 3 एक्स, 5 इन्टु एक्स 5 एक्स भएको। त्यस्तै यहाँ पनि सेम हो, सबैले एक्सले गुणा गर्ने। हेर्नुहोस् अब एक्सले यहाँ तल गुणा हुँदैन कि एक्सले माथि गुणा गर्ने हुने हो। X into 1, x 1 जा एक्स, एक्स इन्टु 1, एक्स 1 जा एक्स, ओपन 2, ओपन 2, त्यसपछि एक्स 1 जा एक्स, ओपन 3, ओपन 3, एक्स 1 जा x, x into 1, x into 1, x एकम एक्स भयो, तलपट्टि 3 छ, सरी तलपट्टि 5 छ, तलपट्टि 5 लेख्नुहोस्। ल यो हजुरको मान्ने भयो। अब जुन हामीले 3 एक्स 5 एक्स 7 एक्स मानेको थियौँ, अब सुरुमा यसलाई चाहिँ हजुरले ए मानिदिनु होला। एक्स बाई 2 भनेको ए भयो, एक्स बाई 3 भनेको बी भयो, एक्स बाई 5 भनेको के भयो, सी भयो। यो हजुरको यति गरेपछि चाहिँ हजुरले चाहिँ सेम प्रोसेस फलो गर्नु होला, बनाउने तरिका उही हो। हजुरले चाहिँ यो क्वेसनको सोलुसन मैले बताइसकेँ, यसरी नै यो दुईवटा क्वेसन पनि बनाउने। हजुरलाई चाहिँ अलिकति कन्फ्युज छ, केही गाह्रो भयो भने चाहिँ फेरि हेर्नुहोस्, त्यही यो भिडियोलाई चाहिँ फेरि सुरुदेखि हेर्नुहोस्, हजुरले मजाले बुझ्नुहुन्छ। अनि मजाले बुझिसकेपछि हजुरले चाहिँ मजाले जान्नु पनि हुन्छ। अब यहाँनिर चाहिँ यो क्वेसनको जसरी बनाएँ सेम यो दुईवटाको पनि सेम तरिकाबाट हजुरले चाहिँ बनाउनु होला, अरू केही फरक छैन। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ अब बचेका क्वेसनहरूको सोलुसन गर्नेछौँ। आजको लागि चाहिँ यति नै। अब भिडियो चाहिँ मन पर्यो भनेपछि लाइक गरिदिनु होला, अनि आफ्नो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, केही न केही कुराहरू कमेन्ट गरिदिनु होला। हजुरलाई चाहिँ कुन टपिकमा चाहिँ भिडियोहरू चाहिएको छ, कुन पार्टको भिडियोहरू चाहियो, के कस्तो भिडियोहरू चाहियो, के कस्तो भिडियो हजुरले चाहिँ युट्युबमा खोज्नु भएको पाउनु भएकै भएन, के कस्तो भिडियोहरू चाहिँ हजुरलाई चाहिँ चाहियो त्यो कमेन्ट गरिदिनु होला। कुन टपिकमा भिडियो चाहियो, हामीले चाहिँ त्यो भिडियो अवश्य हजुरलाई चाहिँ प्रोभाइड गर्नेछौँ। जसरी भए पनि हजुरलाई चाहिँ त्यो भिडियो बनाएर अपलोड गरिदिनेछौँ यो च्यानलमा चाहिँ। ल आजको लागि चाहिँ यति नै गरौँ। अब हजुरले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र thank you for watching, take care, bye bye.
हम तोड़ गए।